हिरासतमा लगेका नेताहरूलाई तत्काल रिहाई गर। हिरासतमा लगेका नेताहरूलाई तत्काल रिहाई गर। हिरासतमा लगेका नेताहरूलाई तत्काल रिहाई गर। प्रतिगामी कदम मुर्दाबाद। प्रतिगामी कदम मुर्दाबाद। खारेज गर। संसद विघटन खारेज गर।
माथि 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 खाली गर, खाली गर।
संसद विघटन खारेज गर। आम हडताल सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
आम हडताल सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
संसद विघटन खारेज गर।
खारेज गर, खारेज गर।
संसद विघटन खारेज गर।
खारेज गर, खारेज गर।
असंवैधानिक नियुक्तिहरू खारेज गर।
खारेज गर, खारेज गर।
असंवैधानिक नियुक्तिहरू खारेज गर।
खारेज गर, खारेज गर।
प्रतिगामी कदमहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गिरफ्तार गरिएका नेताहरूलाई तत्काल रिहाई गर।
रिहाई गर, रिहाई गर।
गिरफ्तार गरिएका नेताहरूलाई तत्काल रिहाई गर।
रिहाई गर, रिहाई गर।
गिरफ्तार गरिएका नेताहरूलाई तत्काल रिहाई गर।
रिहाई गर, रिहाई गर।
संसद विघटन खारेज गर।
खारेज गर, खारेज गर।
जनताको जनमतको कदर गर।
कदर गर, कदर गर।
जनताको जनमतको कदर गर।
कदर गर, कदर गर।
स्थायी सरकार कायम गर।
कायम गर, कायम गर।
स्थायी सरकार कायम गर।
कायम गर, कायम गर।
कामचालु सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कामचालु सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगामी कदम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगामी कदम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संसद विघटन खारेज गर।
खारेज गर, खारेज गर।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले।
खारेज गर।
खारेज गर, खारेज गर।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गिरफ्तार गरिएका नेताहरूलाई तत्काल रिहाई गर।
रिहाई गर, रिहाई गर।
गिरफ्तार गरिएका नेताहरूलाई तत्काल रिहाई गर।
रिहाई गर, रिहाई गर।
खारेज गर।
खारेज गर, खारेज गर।
सबभन्दा पहिला त अहिलेको जुन कदम प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभयो, यो कदम भनेको असंवैधानिक चाहिँ छ र असंवैधानिक कदमका विरुद्धमा अहिले देशव्यापी रूपमा आन्दोलनहरू चलिरहेको छ। यो यसैका लागि केन्द्रित चाहिँ हो। र फेरि आज हामीले थप नेपाल बन्दको कार्यक्रमको आयोजना गरेका छौँ र अहिले केही संवैधानिक आयोग लगायतका केही नियुक्तिहरू अहिले एकलौटी ढङ्गबाट काहीँ कतै कसैसँग पनि सल्लाह नगरिकन यसका लागि पनि छनौट गर्ने संवैधानिक व्यवस्था चाहिँ छ। संवैधानिक व्यवस्थालाई पनि ठाडै उल्लङ्घन गरेर जुन चाहिँ निर्णय चाहिँ भयो, यो निर्णयका विरुद्धको चाहिँ आज हामीले देशव्यापी रूपमा नेपाल बन्दको हामी आयोजना चाहिँ गरेका छौँ। र अहिले आन्दोलन ठिक छ कि छैन भन्ने कुराको प्रश्न जहाँसम्म चाहिँ छ, आन्दोलन कसैको रहर चाहिँ हुँदैन, आन्दोलन कसैको इच्छा र चाहना चाहिँ हुँदैन, आन्दोलन भनेको बाध्यता चाहिँ। अहिले जुन प्रकारको असंवैधानिक कदम चाल्यो र संविधानमाथिको ठाडो उल्लङ्घन जो चाहिँ गर्यो र अहिलेको यो व्यवस्थालाई नै ठुलो च्यालेन्ज चाहिँ दिने गरी जुन प्रकारको चाहिँ अहिले कदम चालिएको चाहिँ छ, यो कदमका विरुद्धमा जहाँसम्म यो कदमलाई सच्याइँदैन र लिएको निर्णयलाई फिर्ता गरिँदैन त्यहाँसम्म आन्दोलन भन्ने कुराहरू हामीले फेरि सोचे जस्तो चाहे जस्तो हुँदैन। हामीले गर्न खोजेको आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन चाहिँ हो, सरकारलाई दबाब दिनका लागि चाहिँ हो, प्रधानमन्त्रीलाई दबाब दिनका लागि चाहिँ हो। यसले स्वाभाविक रूपमा अहिले जो चालिएको कदम चाहिँ यो कदमलाई चाहिँ फिर्ता लिनका लागि हामीले शान्तिपूर्ण आन्दोलन गरेका चाहिँ छौँ र हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। र अहिले हाम्रो मुख्य दायित्व, आम नेपाली जनताको मुख्य दायित्व भनेको यो व्यवस्थाको रक्षा गर्नु हो। जसरी यो व्यवस्था ल्याउनका लागि ठुलो बलिदान चाहिँ गरे जनताले, ठुलो चाहिँ तपाईँको रगत चाहिँ बग्यो, धेरैजना मान्छेहरू शहीद भए, धेरैजना मान्छेहरू चाहिँ घाइते अपाङ्ग भएका चाहिँ छन्, धेरैजनाले ठुलो यातना चाहिँ खानु पर्यो, यातना चाहिँ भोग्नु पर्यो र धेरैको चाहिँ ठुलो चाहिँ योगदान, ठुलो चाहिँ बलिदानबाट प्राप्त भएको अहिलेको नयाँ संविधान, नयाँ व्यवस्थाको रक्षा हामी गर्छौँ र कुनै पनि हालतमा किमार्थ यो व्यवस्थालाई चाहिँ हामीले खोस्न दिँदैनौँ, यो व्यवस्थामाथि बलात्कार गर्न दिँदैनौँ, यो व्यवस्थामाथि ठुलो हस्तक्षेप गर्न दिँदैनौँ। यसका लागि जनताले जसरी व्यवस्था ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे, यो व्यवस्था रक्षाको लागि पनि फेरि आम नेपाली जनताको नागरिकको प्रमुख दायित्व चाहिँ हो। यो व्यवस्थाको रक्षा चाहिँ हामीले गर्नुपर्छ। यसका लागि आम चाहिँ जनता फेरि जागरुक नभएर आन्दोलनको बलबाट, जनताको बलबाट मात्रै यो व्यवस्था चाहिँ टिक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसका लागि पनि आन्दोलन आवश्यकता चाहिँ छ भनेर यो आन्दोलन सुरुवात चाहिँ गरिएको चाहिँ हो। यसबाट केही असर पर्न गएको छ, आम नागरिकलाई असर पर्न गएको चाहिँ छ। धेरै यताउति आवत जावत दैनिक चाहिँ जनजीवनमा र समग्र विकास निर्माणमा हरेक कामहरूमा चाहिँ यसले चाहिँ अलिकति असहज परिस्थिति सिर्जना गरेको चाहिँ छ। यो स्वाभाविक रूपमा दुःख हो, जनतामाथि समस्या सिर्जना चाहिँ हो भएको, तर यसलाई हामीले समस्याको रूपमा बुझ्नु हुँदैन। र मुख्य कुरा व्यवस्था हो। व्यवस्था नै बचेन भने, व्यवस्था नै रहेन भने हामी मात्रै रहेर त्यसको अर्थ चाहिँ हुँदैन। यसका लागि व्यवस्था प्राप्तिका लागि, फेरि व्यवस्थाको हामी रक्षाका लागि यो मुलुकको चाहिँ सङ्घर्ष आन्दोलन चाहिँ आवश्यकता चाहिँ हुन्छ। यो परिस्थितिले सिर्जना गरेको चाहिँ आन्दोलन चाहिँ हो, कसैको चाहनामा चाहिँ यो आन्दोलन चाहिँ भएको होइन भन्ने कुरा नै सबैको चाहिँ चाहिन्छ।
कहिलेसम्म आन्दोलन सुरु हुन्छ? कहिलेसम्म आज सुरु भन्नुभयो, कहिलेसम्म हुन्छ?
अब यो आन्दोलन हाम्रो व्यवस्था चाहिँ जो छ अहिलेको जुन असंवैधानिक कदम चाहिँ चालिएको छ, व्यवस्थामाथिको जो ठुलो हस्तक्षेप गरिएको छ, यो निर्णय चाहिँ फिर्ता नलिँदासम्मका लागि आन्दोलन चाहिँ जारी रहन्छ।
जस्तो कि आन्दोलनको धेरै विकल्पहरू छन् होइन, बन्द नै किन त?
शान्तिपूर्ण आन्दोलन भनेर।
अब यो आन्दोलनका धेरै विकल्पहरूभित्र पनि यो बन्द पनि एउटा विकल्प चाहिँ हो। अहिले हामीले आन्दोलन भन्ने कुराहरू के हो भन्दा सरकारले के गर्दा दबाब सिर्जना चाहिँ हुन्छ, दबाबका निमित्त गरिने आन्दोलन चाहिँ हुन्। नेपाल बन्दले पनि राज्यका लागि ठुलो प्रेसर हो, ठुलो दबाब चाहिँ हो सरकारका लागि। अब यो प्रेसर चाहिँ थेक्न सक्नु पर्यो कि त भने निर्णय सच्याउनु पर्यो, आफ्नो चाहिँ तपाईँको जिम्मेवारीबाट चाहिँ बाहिर हिँड्नु पर्यो, नैतिक आधारमा चाहिँ उनले निर्णय सच्याउनु पर्यो। त्यसो भावनाले अहिले आन्दोलनका विभिन्न चाहिँ तपाईँको कार्यक्रम रूप अन्तर्गतको नेपाल बन्द पनि एउटा हो, जो हिजो नै एउटा नयाँ निर्णय गरेको असंवैधानिक कदमभित्रको अर्को फेरि अर्को कदम भनेको सल्लाह नगरिकन जो यहाँ संवैधानिक निकायका नियुक्ति गर्नका लागि चाहिँ एउटा संवैधानिक नियुक्ति गर्ने एउटा सिफारिस समिति चाहिँ हुन्छ, त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ र त्यसपछि अरू पनि तोकिएका व्यक्तिहरू चाहिँ हुन्छन्। ती व्यक्ति कोही पनि चाहिँ नराखिकन आफ्नै तरिकाले एकलौटी ढङ्गबाट नियुक्ति जो चाहिँ गरियो, त्यसका विरुद्धको चाहिँ अहिले हामीले यो बन्दको चाहिँ आयोजना हामीले गरेका छौँ।
यो जस्तो शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ होइन, शान्तिपूर्ण आन्दोलन पनि एउटा विभिन्न तरिकाले गर्न सकिने हुनसक्छ। अरू बिहानदेखिका केही घटनाहरू एक दुईवटा छुटपुटमा घटनाहरू आइरहेछन्, जस्तो सवारी साधनका चालकहरूलाई अलि हातपात भएका कुराहरू पनि आए केही आए। अनि यो जस्तो शान्तिपूर्ण भनिसकेपछि अलिकति हातपात गर्नेदेखि लगेर अलिकति उदङ्ग गर्नै पर्ने हुन्छ।
अब यो सबभन्दा पहिला हामीले आह्वान चाहिँ गऱ्यौँ, जो हामीले आह्वान गरेको बन्दलाई सबैले सहमति जनाउनु भनेको बन्दमा यातायातका साधन लगायत जे कल कारखानाहरू, स्कुलदेखि लिएर सबै पसलहरू बन्द गर्नेलाई नै बन्द भनेर भन्छ। र बन्द नगर्नु भनेको बन्दलाई चाहिँ आन्दोलनै समर्थन नगर्नु, त्यसका विरुद्ध हो, त्यसलाई प्रतिरोध गर्नु हो, त्यसलाई उल्लङ्घन गर्नु हो। यो नगर्नका लागि चाहिँ सबभन्दा पहिला बन्दकर्ताहरूले चाहिँ आह्वान गर्छ, अपिल गर्छ। हिजो नै हामीले अपिल गऱ्यौँ पार्टीको तर्फबाट र अपिल उल्लङ्घन गर्नका लागि त रोक्नु आन्दोलनकारीहरूको दायित्व हो। त्यो दायित्वभित्र धेरै ठाउँमा अनुरोध गरिएको चाहिँ छ, नचलाउनुहोस् भनिएको छ। फेरि पनि हामीले सम्झाइ बुझाइ हामीले चाहिँ उनीहरूलाई नचलाउनुहोस् भनेर फिर्ता गराउने हो। फेरि पनि मानेन, बल प्रयोग गर्यो भनिसकेपछि गर्यो भनेपछि अनि आन्दोलनकारीहरूले आफ्नो दायित्व, आफ्नो भूमिका फेरि पुरा गर्छ भने देशव्यापी रूपमा आज हेर्नुभयो भने धेरै अप्रिय घटनाहरू घटेका चाहिँ छैनन् आन्दोलनकारीको तर्फबाट, हस्तक्षेप सरकारको तर्फबाट भएको चाहिँ छ। धेरैजना चाहिँ हाम्रा पार्टीका कार्यकर्ताहरू, नेताहरू चाहिँ गिरफ्तार गरिएको छ, हिरासतमा राखेको चाहिँ छ सरकारले। र आन्दोलनकारीको तर्फबाट धेरै अनुशासित चाहिँ आन्दोलनहरू अगाडि बढे। अहिले पनि हेर्नुभयो भने धेरै जिल्लाहरूको अहिले पनि तपाईँले हेर्नुभयो भने सरसफाइ गरेर तपाईँको चाहिँ बन्द चाहिँ गरेका चाहिँ छ। सहर सरसफाइ गरेर बन्दको चाहिँ एउटा नयाँ फेरि मोडल पनि होइन, त्यस्तो नाचगान गरेर होइन।
अनि अब जनताका हामीले बन्द आह्वान किन गऱ्यौँ भनेर चाहिँ अब जनताको बिचमा चाहिँ आफ्ना चाहिँ विचारहरू राखेर धेरै ठाउँमा तपाईँको आन्दोलन भएको चाहिँ छ र तर धेरै हामीले शान्तिपूर्ण अनुशासित आन्दोलन चाहिँ छ र फेरि पनि अब हामीले आन्दोलन शान्तिपूर्ण र अनुशासित आन्दोलन चाहिँ हामीले गर्छौँ र यसमा चाहिँ हामीले काहीँ कतै पनि चाहिँ अप्रिय चाहिँ घटना आन्दोलनकारीको तर्फबाट नहोस् भन्ने कुरामा चाहिँ सिङ्गो चाहिँ नेकपा पार्टी चाहिँ तपाईँको यसमा चाहिँ धेरै जिम्मेवार चाहिँ छ र जिम्मेवार भएर चाहिँ आफ्नो भूमिका चाहिँ पुरा गरिरहेको छ।
एकतर्फ त जस्तो तपाईँहरूले यसरी आन्दोलन गरिराख्नु भएको छ, यातायातहरू सबै बन्द गरिराख्नु भएको छ होइन, एकतर्फ अर्को पक्षले चाहिँ तपाईँहरूको यो बन्दलाई उल्लङ्घन गर्दै विभिन्न बाइक र्यालीहरू निकालिरहेको छ, तपाईँहरूलाई चुनौती पनि दिइरहेको छ नि।
त्यो त मुख्य कुरा अहिले सरकारको नेतृत्व, राज्यको नेतृत्व कसले गरेका छन् भन्दा प्रधानमन्त्रीले गरेका छ। कार्यकारी, नेपालको कार्यकारी भनेको प्रधानमन्त्री चाहिँ हुन्छ। प्रधानमन्त्रीले अरूले आन्दोलन गर्न पाउँछन्, विद्रोह गर्न पाउँछन्, होइन, विरोध गर्न पाउँछन्, होइन, त्यो स्वाभाविक हो। तर सरकार आफैले तपाईँको आन्दोलन गर्ने, आफैले चाहिँ जनप्रदर्शन गर्ने, सरकार आफैले तपाईँको चाहिँ आन्दोलनका कार्यक्रममा चाहिँ तपाईँको अझै अशान्ति सिर्जना गर्ने, होइन, अलिकति फेरि चाहिँ आन्दोलनकारीले उत्तेजित पार्ने कामहरू चाहिँ राज्यको तर्फबाट, सरकारको तर्फबाट, सरकारको नेतृत्व गरेको व्यक्तिको तर्फबाट यो चाहिँ कदापि गरिनुहुन्न, गरिनु राम्रो चाहिँ होइन। यसले ठुलो दुर्घटना चाहिँ निम्त्याउँछ। यो हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, यो समस्याको समाधान गर्ने भनेको मुख्य जिम्मेवारी चाहिँ अहिले सरकारको चाहिँ हो। सरकारले यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्दछ। त्यो नगरी उल्टो बाटो चाहिँ हिँड्यो भने देश ठुलो दुर्घटनामा चाहिँ जान्छ। यसको सम्पूर्ण जवाबदेहिता फेरि यो जसले कार्यकारी भूमिका निर्वाह गरेका चाहिँ छ, भोलि उसले नै त्यसको चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। धन्यवाद है।
आज हाम्रो यो
यसलाई पछाडि उभिन्न दुई चारजना
आम हडताल लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो जुन केपी ओली सरकारको यो असंवैधानिक कदमका विरुद्धमा हामीले यो जुन खालको आन्दोलनका कार्यक्रमहरू घोषणा पार्टीले नै गरिसकेको छ केन्द्रदेखि, यति हुँदै गर्दाखेरि हामी सुर्खेतमा पनि आज यो आम हडतालको चरणमा छौँ र यो नयाँ नियुक्तिहरू जुन खालको असंवैधानिक सरकारले जस्तो कामचलाउ सरकारले गरेका यी जति पनि असंवैधानिक कदमहरू छन्, यिनी असंवैधानिक नै हुन् भन्ने उद्देश्यले हामीले यो बन्दको आह्वान गरेका हौँ।
जान जान त्यहाँ उभिनु। रोक्ने है। एकैछिन अलि उता।
आज लगभग लगभग हाम्रो यो आजको यो आम हडताल 5 बजेसम्म सम्भवतः चल्नेछ र माथि पनि हाम्रो नेताहरूलाई
जुन पहिलाका जुन सबै नेताहरू सबै एकै ड्याङ्गा मुलान भन्ने नेपाली जनताले चिनिसकेका छन् र बुझिसकेका छन्। तपाईँ त्यसैपछि उहाँले निर्णय गर्नुभयो भनेर यहाँ सम्पूर्ण नागरिकहरूलाई चाहिँ शास्ति दिने गर्न खोज्नुभयो र?
होइन त्यो अब हामीले यो संविधानको रक्षाको लागि हो। तपाईँले के बुझिदिनु पऱ्यो भने जस्तो हामी हाम्रो आफ्नो व्यक्तिगत फाइदाको लागि भन्दा पनि हामीले यो जुन खालको जनताले पाएको अधिकारहरू छ, जनताले पाएको यो जुन खालको 2/3 बहुमत सरकारलाई पुर्याएर माथि केन्द्रमा पठाइसकेपछि उनीहरूले कम्तीमा त्यो अभिमतको कदर गर्ने ठाउँमा उनीहरूले झन् कुल्चिँदै जाँदाखेरि यो अवस्थाको सिर्जना भएको र यो कुनै कसैको नि यो व्यक्तिगत फाइदा भन्दा पनि हामीले यो संविधानको रक्षाको लागि नै हामीले गरेको।